Studio time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। मोरङको बेग्ला बेग्लै स्थानमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु। राष्ट्रपति भण्डारी बंगलादेशको 2 दिने राजकीय भ्रमणका क्रममा ढाकामा। र भक्तपुरको एक मोमो पसलमा ग्यास सिलिन्डर पड्किँदा 6 जना घाइते। मोरङको बेग्ला बेग्लै स्थानमा गैराती भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। मोरङको कटहरी गाउँपालिका 3 मा ट्रिपरले ठक्कर दिँदा साइकलमा यात्रा गरिरहेका एकजनाको मृत्यु भएको छ। पूर्वबाट पश्चिमका लागि छुटेको को 1 ख 4783 नम्बरको ट्रिपरले सोही दिशातर्फ जाँदै गरेको साइकललाई ठक्कर दिँदा कटहरी 2 का 37 वर्षका बच्चु मल्लिकको मृत्यु भएको हो। उनको कोशी अस्पताल विराटनगरमा मृत्यु भएको मोरङ प्रहरी प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिएका छन्। ट्रिपर चालक सुनसरीको इटहरी उपमहानगरपालिका 14 का 28 वर्षका मुकेश चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै मोरङकै सुन्दर हरैचा नगरपालिका 5 दुलारीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। को 18 प 1802 नम्बरको मोटरसाइकलले राति 10 बजेतिर ठक्कर दिँदा साइकलमा यात्रा गरिरहेका सुन्दर हरैचा 6 का 56 वर्षका इन्द्रबहादुर श्रेष्ठको मृत्यु भएको डीएसपी राईको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारी बंगलादेशको 2 दिने राजकीय भ्रमणका क्रममा ढाका पुगेकी छन्। राष्ट्रपति भण्डारी आज बिहान नेपाल एयरलाइन्सको उडान नम्बर RA 001 मार्फत ढाका स्थित हजरत शाह जलाल अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समय अनुसार 10 बजे अवतरण गरेकी हुन्। राष्ट्रपति भण्डारीलाई बंगलादेशी समकक्षी अब्दुल हमिदले विमानस्थलमा स्वागत गरेका थिए। राष्ट्रपति भण्डारीको स्वागतमा बंगलादेशका विदेश मन्त्री एके अब्दुल मोमेन, स्वास्थ्य मन्त्री जाहिद मालिकी, रेल मन्त्री नुरुल इस्लाम सुजन, विदेश राज्यमन्त्री मोहम्मद शाहरियार आलम लगायत पनि उपस्थित भएका थिए। त्यसक्रममा राष्ट्रपति भण्डारीको सम्मानमा बंगलादेशी सेनाले गार्ड अफ अनर सहित 21 तोपको सलामी दिएको थियो। विमानस्थलबाट राष्ट्रपति भण्डारी बंगलादेशको स्वतन्त्रता संग्रामका शहीदहरूको शालिगमा माल्यार्पण गर्न पुगेकी थिइन्। राष्ट्रपति भण्डारी बंगलादेशका राष्ट्रपति अब्दुल हमिदको निमन्त्रणा र बंगलादेशका राष्ट्रिय पिता बंगला बन्धुको सयौं जन्मजयन्तीका अवसर पारेर बंगलादेश गएकी हुन्। नेपालको राष्ट्राध्यक्षबाट 42 वर्षपछि बंगलादेशको राजकीय भ्रमण भएको हो। तत्कालीन राजा वीरेन्द्र शाहले सन् 1978मा बंगलादेशको द्विपक्षीय भ्रमण गरेपछि राष्ट्राध्यक्षका रूपमा नेपालबाट भ्रमण भएको थिएन। भक्तपुरको एक मोमो पसलमा खाजा बनाउने बेला ग्यास सिलिन्डर पड्किएर आगलागी भएको छ। हिजो साँझ सूर्य विनायक नगरपालिका 5 सृजना नगर स्थित भीमेश्वर मोमो एन्ड किचन हाउसमा आगलागी हुँदा सञ्चालकसहित 6 जना घाइते भएको प्रहरीले जनाएको छ। आगलागीमा पसल सञ्चालक दोलखा सैलुङ गाउँपालिका 6 घर भई सूर्य विनायक 4 दधीकोट बस्ने 39 वर्षीय टीकाराम बस्नेत, उनका नातेदार काठमाडौँ कोटेश्वर बस्ने 33 वर्षीय राजेन्द्र कार्की र 39 वर्षीय गीता कार्की घाइते भएका छन्। उनीहरू अस्पतालमा सामान्य उपचार पश्चात किर्तिपुर वन सेन्टर अस्पतालमा रेफर भएका छन्। यस्तै आगलागीमा 3 जना ग्राहक पनि घाइते भएका छन्। झापा विश्व शान्ति गाउँपालिका 2 घर भई भक्तपुरको सल्लाघारी बस्ने 19 वर्षीय आदित्य सुवेदी, भक्तपुर सूर्य विनायक 5 कटुन्जे बस्ने 17 वर्षका विकास पौडेल र सोही ठाउँ बस्ने 16 वर्षका हिमुन्स थापा घाइते भएका छन्। उनीहरू पनि मध्यपुर अस्पतालमा सामान्य उपचारपछि किर्तिपुर वन सेन्टरमै रेफर भइसकेको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जानकारी दिएको छ। घाइते 6 जनाकै शरीरका विभिन्न भाग जलेको छ।
नेपाली कंग्रेसका शीर्ष नेताको बैठक आज बस्दैछ। अहिले केही बेरपछि पार्टी कार्यालयमा बस्ने बैठकमा पदाधिकारी र पूर्व पदाधिकारी सहभागी हुने बताइएको छ। बैठकमा नयाँ सरकार निर्माणका विषयमा छलफल हुने कार्यक्रम रहेको एक नेताले बताएका छन्। सभापति शेरबहादुर देउवालाई नयाँ प्रधानमन्त्रीमा पार्टीबाट औपचारिक प्रस्ताव गरिने विषयमा समेत बैठकमा छलफल हुनेछ। यसअघि देउवालाई प्रधानमन्त्री बनाउन पार्टीमा आन्तरिक सहमति बने पनि औपचारिक निर्णय भएको थिएन। यसअघि आइतबार हिजो कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले छुट्टै भेला गरेपछि पदाधिकारी बैठक बस्न लागेको हो। पौडेलले हिजो आफ्नै निवास बोहराटारमा आफू निकट नेताहरूसँग छलफल गरेका थिए। नयाँ समीकरण बनाएर सत्ता सहकारी गर्ने विषयमा कंग्रेस दुई समूहमा विभाजन भएको छ। पौडेल पक्षले कंग्रेस अनिर्णित भन्दा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको स्वेच्छाचारिता बढ्दै गएको बताएको छ। सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने विषयमा अन्य दलसँग परामर्श गर्नुपर्ने पौडेल पक्षको धारणा छ। तर सभापति देउवा भने वैकल्पिक सरकार गठनका लागि परिस्थिति परिपक्व नबनेको भन्दै हतार गर्न नहुने पक्षमा छन्। जसपा भित्र विवाद बढेकाले पहिले उसको निर्णय पर्खनुपर्ने देउवाको मत छ। अब खेल प्रसङ्ग। इटहरीमा आयोजित वडा अध्यक्ष अन्तर कलेज भलिबल प्रतियोगिताको उपाधि छात्रतर्फ पूर्वाञ्चल कलेज तरहरा र छात्रातर्फ नमुना एकाडेमी तरहराले जितेको छ। इटहरी भलिबल क्लबको आयोजना तथा इटहरी वडा नम्बर 4 को संयोजनमा सम्पन्न प्रतियोगितामा छात्रतर्फ पूर्वाञ्चलकै तरहरा ज्ञान दर्पण एकाडेमीलाई 3-1 को सेटले पराजित गर्दै उपाधि जितेको हो। छात्रातर्फको खेलमा भने नमुना एकाडेमी तरहराले लर्ड बुद्ध कलेज रामधुनीलाई 2-0 को सोझो सेटले पराजित गर्दै उपाधि जित्न सफल भयो। विजेता टिमले नगद 10,000 सहित सिल्ड र उपविजेता टिमले नगद 5,000 सहित सिल्ड हात पारेको छ। विजेता तथा उपविजेता टिमलाई इटहरी वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्र भट्टराई, आयोजक क्लबका अध्यक्ष गोपाल श्रेष्ठ लगायतले पुरस्कार वितरण गरेका थिए। प्रतियोगिता चैत 7 गतेदेखि इटहरी स्थित क्षेत्रीय रंगशालाको भलिबल कोर्टमा सञ्चालन भएको थियो। प्रतियोगितामा छात्रतर्फ सुनसरी जिल्लाभरिका 12वटा कलेज सहभागी थिए भने छात्रातर्फ 11 कलेजले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा इटहरी, धरान, दुहबी र रामधुनीका विभिन्न कलेजका विद्यार्थीले प्रतिस्पर्धा गरेको आयोजक क्लबका अध्यक्ष श्रेष्ठको भनाइ छ। भलिबलका अहिलेसम्म हुँदै आएका अधिकांश खेल केवल क्लब स्तरमा र राष्ट्रिय प्रतियोगिताका रूपमा मात्रै हुँदै आएको छ। कलेज स्तरमा पनि खेलको विकास, खेलाडी उत्पादन तथा प्रतियोगिताको माध्यमबाट खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको र आगामी वर्ष पनि यसलाई निरन्तरता दिइने बताइएको छ। अन्तमा मेन न्युज पुनः एकपटक। मोरङको बेग्ला बेग्लै स्थानमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु। राष्ट्रपति भण्डारी बंगलादेशको 2 दिने राजकीय भ्रमणका क्रममा ढाकामा र भक्तपुरको एक मोमो पसलमा ग्यास सिलिन्डर पड्किँदा 6 जना घाइते। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।